शुक्राचार्यले जे जे भन्नुहुन्छ त्यही त्यही गर्दै जाने। हेर्नुहोस् है, जीवनमा सफलताको उपाय भनेको यही हो कि गुरुदेवको आज्ञालाई मान्नुपर्छ। भगवानलाई पनि पाउनु छ भने अनि जीवनमा सफलता पाउनु छ भने गुरुदेवको आज्ञा मान्नु भनेको सबैभन्दा ठुलो मार्ग हो। भगवान मार्गमा जानु छ भने भगवानकै मार्गको पथिक गुरुको आज्ञा मान्नु पर्यो। यदि कोही सांसारिक विषयको गुरु छ भने सांसारिक विषयमा उन्नति प्रगति गर्नु छ भने त्यो सांसारिक विषयलाई सिकाउनेवाला जो व्यक्ति हो, जो त्यो क्षेत्रमा सफल भएको छ, उसले जे जे भन्छ त्यही त्यही गर्दै गर्दै गइयो भने हामीहरू पनि त्यही ठाउँमा पुग्न सक्छौँ जहाँ ऊ सफल व्यक्ति पुगेको छ। त्यस्तै प्रकारले शुक्राचार्यले जे जे भन्नुहुन्छ त्यही त्यही कर्म गर्दै गए बलि राजाले। अनि यति बल उनले एकत्रित गरे, यति बलवान भए कि त्रिलोकमा उनलाई जित्नेवाला कोही पनि रहेन। त्यति बलवान भए। बलवान भएर उनी स्वर्गमा आक्रमण गर्न गए। देवराज इन्द्रले गएर बृहस्पतिलाई सोधे, गुरुदेव यो बलि राजा अत्यन्त तेजस्वी देखिरहेको छ, अहिले किन उसको यस्तो बल बढेको छ त? अनि हामीहरूले युद्ध गर्नु पर्यो भने अब कसरी गर्ने त? बृहस्पतिजीले भन्नुभएछ, अहिलेको समयमा हे देवताहरू, हजुरहरूले दैत्यहरूलाई पराजित गर्न सक्नु हुँदैन, उनीहरूको यति बल बढेको छ, अहिलेको समयमा हजुरहरूलाई भाग्नु नै उचित हुन्छ भनेर भाग्ने सल्लाह दिनुभएछ। देवताहरू दैत्यहरू आउनु अघि नै स्वर्गलोक छाडेर भागी गए। अनि दैत्यहरू स्वर्गमा पुगे, आफ्नो राज्य गर्न लागे। अब यतापट्टि देवताहरू पृथ्वीमा घुम्न लागे। दैत्यहरू त्यति बलवान भएका छन् कि उनीहरूलाई पराजित गर्न पनि सम्भव छैन। देवताहरू केही पनि गर्न सकेका छैन। युद्ध गरौँ त हामीले नै हारिन्छ, हाम्रै हानि हुन्छ, उनीहरूलाई जित्नै सकिँदैन, अब के गर्ने? युद्ध गर्न पनि सकिँदैन, अरू केही पनि गर्न सकिँदैन। देवताहरू धेरै दुखी भएर घुम्न लागे। अब उनीहरूले सोचे कि अरू कहीँ पनि अब शान्ति त पाइएन, तर आफ्नी आमाको काखमा अवश्य पाइन्छ भनेर देवताहरू आफ्नी आमाको समीपमा गएछन्। अदिति माताको समीपमा गएर प्रणाम गरे, आमा हामी अब यहीँ बस्न आएका हौँ भन्छन्। अदिति माताले भन्नुभएछ, म त तपस्विनी, तपस्या गर्नुको लागि बसेकी, तिमीहरू यहाँ कसरी बस्छौ? तिमीहरूको स्वर्गलोकमा राज्य छ त, तिमीहरू किन आएको? दर्शन गर्न आएको? उनीहरूले भनेछन्, होइन माता, दैत्यहरूले आक्रमण गरेर हामीहरूलाई स्वर्गबाट भ्रष्ट गरिदिएका छन्, स्वर्गबाट निकालिदिएका छन्, हामीहरू स्वर्गबाट भागेर आएको, अब हाम्रो घर छैन। अदिति माताको हृदय भरिएर आयो, ओहो मेरा छोराहरू, मेरा सन्तानहरू अहिले घरबारबाट विहीन भएका छन्, अहिले दुःख पाएर संसारमा भट्किरहेका छन्। यस्तो सोचेर अदिति माता व्याकुल हुन लाग्नु भएछ। देवताहरू त त्यहाँबाट गए। अदिति मातालाई रात्रिको समयमा निद लागिरहेको छैन, दिउँसोको समयमा सुख छैन, हर समय यही चिन्ता लाग्छ कि मेरा छोराहरूलाई कसरी सुख दिने होला, कसरी मेरा सन्तानहरूले सुख पाउलान्, यी देवताहरूलाई कसरी उनीहरूको राज्य फेरि वापस दिने होला। अदिति मातालाई त्यही सोच गरिराख्नु भएको छ। आमाको हृदय त हो। यो संसारमा यदि कसैको अत्यन्त कोमल भन्दा कोमल हृदय हुन्छ भने त्यो केवल आमाको मात्रै हुन्छ, नारीको मात्रै हुन्छ। नारीको जस्तो कोमल हृदय कसैको हुन सक्दैन। हामीहरूले अरू सबै देवताहरूलाई भगवान भगवान भनेर पुज्न सक्छौँ, तर नवदुर्गा मातालाई देख्ने बित्तिकै आमा जस्तो भावना आउँछ, हो कि होइन? किनकि उहाँ पनि नारीकै रूपमा हुनुहुन्छ। नारीको रूप देख्ने बित्तिकै आमाको भावना आउँछ, एउटा देवीको भावना आउँछ। उहाँको हृदयमा यति अपार स्नेह हुन्छ, यति अपार प्रेम हुन्छ, जुन प्रेम अरू कहीँ पनि रहन नै सक्दैन, अरू कसैले त्यो प्रेमलाई धारण गर्न नै सक्दैन। अनि आमाले कहाँ आफ्नो छोराको दुःख देख्न सक्नुहुन्छ त? सक्नुहुन्न। अदिति माता व्याकुल हुनुहुन्छ आफ्ना छोराहरूको दुःख देखेर, कसो गर्ने होला, के गर्ने होला। उहाँले आफ्ना पतिदेवसँग प्रार्थना गर्नुभयो, हे पतिदेव, केही उपाय बताउनु पर्यो, मेरा सन्तानहरूलाई, मेरा छोराहरूलाई फेरि पनि राज्य प्रदान गराउनु पर्यो। कश्यपजी महाराजले उपाय बताउनु भयो, एउटा पयोव्रत नाम गरेको 12 दिने एउटा व्रत छ, त्यो व्रत गर्नु, तत्पश्चात अवश्य ती देवताहरूलाई सुख मिल्नेछ। अदिति माताले 12 दिनसम्म व्रत गरेर केवल पयोव्रत दुध मात्रै पिएर उहाँले त्यो व्रत पूर्ण गर्नुभयो। हेर्नुहोस् है, एउटी आमाले आफ्नो सन्तानको लागि के के गर्न सक्नुहुन्छ।
हर एक कर्म आमाले गर्न नसक्ने कर्म केही पनि छैन। बाबाको लागि यदि भनिन्छ भने बाबाहरूले त्यति धेरै गर्न नसक्नु होला, बाबाहरूले गाली नगर्नु होला है, फेरि हामीहरूलाई हेपेको भन्नुभयो होला। जय बोल भक्तवत्सल भगवानको। बाबाहरूको हृदयमा पनि प्रेम हुन्छ, हर समय उहाँहरूको पनि हृदयमा त्यही चिन्तन हुन्छ कि सन्तानहरूले छोराहरूले कसरी सुख पाउन् भन्ने। तर आमाको हृदयमा त्यहाँभन्दा पनि अझै धेरै स्नेह हुन्छ। शास्त्रमा भनिएको छ कि पितुः माता गौरवेणादिरिच्यते सहस्र गुणितम, मतलब पिताभन्दा 100 गुणा 1000 गुणा धेरै प्रेम माताको हृदयमा हुन्छ अरे। किनभने 9 महिनासम्म कोखमा पालेर अत्यन्त दुःख सहेर आमाले आफ्नो बच्चालाई जन्माउनु भएको हुन्छ। त्यसैले त्यो पीडाको अनुभव आमा बाहेक कसैले गर्न सक्दैन। आमाले हरेक दुःख सहन सक्नुहुन्छ आफ्नो सन्तानको लागि, आफ्नो छोराको लागि। तर आजकल अहिले दुर्भाग्यको समय छ, कलियुगको कारणले गर्दाखेरि यस्तो समय आएको छ कि गाउँमा जहाँ कोही पनि जाँदैनन् त्यस्तो गाउँमा आमा बुवा बुढा बुढी भएर एक्लै बस्नु परेको छ। सबै छोराछोरी जब समर्थ भए, समर्थ हुने बित्तिकै या त बजारतिर लाग्छन् या त विदेशतिर लाग्छन्, अनि आफ्ना आमा बाबा घरमा नै बसिरहने, एक्लै बसिरहने। त्यो छोराछोरी जन्मिनुभन्दा पहिले त सामर्थ्य थियो, शरीरमा बल थियो, हरेक काम गर्न सक्नुहुन्थ्यो। तर अब शरीर बुढो भइसक्यो, अब ती कामहरू सबै गर्न सकिँदैन। तर पनि कस्तो यो दैवको नियम, यो कलियुगको कस्तो धर्म कि आमा बुवा बुढा भइसकेपछि पनि एक्लै बस्नुपर्ने, कस्तो यो कलियुगको रीति। यदि धर्मात्मा हुन्छन् भने आफ्नै आमा बाबालाई कहिले पनि कसैले पनि दुःख दिँदैन, आफ्नो साथमा राख्ने अनि पूर्ण रूपमा सेवा गर्ने गर्छन्। तर यो कलियुगको प्रभाव जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ यस्तै हुन्छ कि आमा बाबा बुढा हुनुभयो, असमर्थ हुनुभयो, आफ्नो लागि खाना पकाउन पनि उहाँहरूको लागि गाह्रो छ। त्यस्तो बेलामा छोराछोरीहरू छोडेर जान्छन्, बाहिर जान्छन्। उनीहरूको लागि पैसा प्यारो हुन्छ, आफ्नो सुख प्यारो हुन्छ। तर जुन आमाले उसको लागि आफ्नो जीवन अर्पण गर्नुभयो, जीवनको समस्त सुख दुःख अर्पण गरिदिनु भयो, त्यही आमालाई उसले भुलेको हुन्छ। कस्तो विडम्बना, यो समाजको कस्तो विडम्बना, कस्तो दुःखद परिस्थिति। एउटा सुन्दर भजन गाइएको छ, एकजनाले यो समयको लागि दृष्टान्त दिँदै भन्नुभएको छ कि कलियुगको कस्तो विचित्र धर्म आएको, कस्तो विचित्र समय आएको, अहिले बुढाबुढीको लागि धेरै दुःखको समय आएको छ। यसलाई आउँ मिलेर गाउँ। कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदै छन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदै छन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदै छन् घर घरमा। ओ यही हो कि धर्म, बुढा बुढी रुँदै छन् घर घरमा।
बुढी रुँदै
आमा बाबा रुवाएर कुन देवता पुज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने। जति तीर्थ व्रत तप दान पुण्य गर, जति तीर्थ व्रत तप दान पुण्य गर, आमा बाबा रोए भने व्यर्थै हुन्छ तर, आमा बाबा रोए भने व्यर्थै हुन्छ तर, कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा।
कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा।
छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासो बने अमृत पिलाउनेलाई, आफू भोकै प्यासो बने
अमृत पिलाउनेलाई,
आमा बाबा भन्दा पनि लाज लाग्छ रे, एक्लै भए बुढा बुढी सन्तानकै माझ,
एक्लै भए बुढा बुढी सन्तानकै माझ।
कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा।
कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा।
बुढा बुढी
रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा।
जय बोलो नवदुर्गा माताको कस्तो विचित्र समय आएको यो संसारमा।
जय हो।
यदि बुझ्ने हो भने, आफ्नै आमा र बाबाको तत्त्वलाई बुझ्न सक्ने हो भने, आफ्नो आमा र बाबालाई बुझ्ने हो भने कुनै पनि मन्दिर जाने आवश्यकता छैन। तर आफ्नै आमालाई रुवाएर, आफ्नो बाबालाई रुवाएर संसारका समस्त तीर्थ घुमे पनि उसलाई त्यो पुण्य पाउँदैन उसले जुन पुण्य पाउनु पर्ने हो। कहीँ तीर्थ जानु पर्ने आवश्यकता छैन, आफ्नै घरमा समस्त तीर्थहरू बसेका छन्। गणेशजीले के कर्म गर्नुभएको थियो? कुनै तपस्या गर्नुभएको थियो? केही गर्नुभएको थिएन। के गर्नुभयो? उहाँले बुझ्नुभयो कि मेरी आमा अनि मेरो बाबाको चरणमा सम्पूर्ण संसारका तीर्थहरू बसेका छन्। मलाई तीर्थ घुम्नको लागि, पृथ्वीको भ्रमण गर्नको लागि मलाई उडेर जानु पर्दैन, मलाई दौडिनु पर्दैन। मेरै आमा बाबाको चरणमा तीनै लोकका तीर्थहरू बसेका छन्। समस्त तीर्थहरू, समस्त नदीहरू, समस्त ईश्वर कोटिका देवताहरू मेरै आमा बाबाका चरणमा छन्। यति कुरा बुझेर उहाँले आफ्नी आमाको अनि आफ्ना बाबाको परिक्रमा गर्नुभयो। त्यसैबाट देवताहरूमा सबैभन्दा पहिला पूजनीय देवता उहाँ बन्नुभयो। हेर्नुहोस् है, अरू देवताहरू कति श्रेष्ठ हुनुहुन्छ। सामान्यतया गणेशजी पनि उहाँ नै हुनुहुन्छ, विष्णु पनि उहाँ नै हुनुहुन्छ, शिव पनि उहाँ नै हुनुहुन्छ। तर पनि विष्णु भगवानको काम हेर्दाखेरि सधैँ अवतार लिएर भक्तहरूको रक्षा गर्नुहुन्छ। भगवान शङ्करको प्रलयङ्कारी अत्यन्त भयानक रूप छ, अत्यन्त श्रेष्ठ रूप छ। भगवती नवदुर्गा माता स्वयं जगत जननी हुनुहुन्छ। तर अत्यन्त विशाल रूपहरू भए तापनि सबैभन्दा पहिलो पूजा कसको हुन्छ? गणेशजीको हुन्छ। यो भनेको के हो? जसले आफ्नी आमालाई र आफ्नो बाबालाई बुझ्न सक्छ नि, त्यो नै सबैभन्दा ठुलो देवता हो, त्यो नै सबैभन्दा ठुलो पुत्र हो, त्यो मात्र पुत्र हो जसले आफ्नी आमालाई र बाबालाई बुझ्न सक्छ। जसले छोरो भएर जन्मिएर आफ्नी आमाको आँखामा आँसु भराउँछ भने, आफ्ना बाबाको आँखामा आँसु भराउँछ भने त्यो पुत्र भएर काम नै छैन। त्यो जन्मिएर केवल आफ्नी आमालाई जन्माउनुको लागि कष्ट दियो, तर अन्य कुनै पनि प्रकारको कार्य छैन। जुन पुत्रले जिउँदो छाँदाखेरि पानी पिलाउनुको लागि पानीसम्म सोधेन, त्यो पुत्रले मरिसकेपछि दिएको जलले आफ्नी आमा र बाबाको लागि कसरी सन्तुष्टि हुन सक्छ? हुन्छ त? हुँदैन। पहिलो आवश्यकता के हो? जबसम्म आफ्नी आमा र बाबा हुनुहुन्छ तबसम्म उहाँको सेवा गर्नुपर्छ, प्राणपणले सेवा गर्नुपर्छ। सब कुछ जाओस्, केही पनि छैन, अरू सबै कुरा बर्बाद होस्, तर आफ्नी आमा र बाबाको सेवा गर्न छोड्नु हुँदैन। यदि आफ्नी आमालाई र आफ्नो बाबालाई छोडिँदैन भने, उहाँको सेवा पूर्ण रूपमा गरिन्छ भने समस्त तीर्थहरू गएको फल आफै पाइन्छ, समस्त सेवाहरूको फल पाइन्छ, समस्त दानहरूको फल पाइन्छ, समस्त यज्ञहरूको फल पाइन्छ, वैकुण्ठ लोक त्यहीँ जितिन्छ।
तर आफ्नी आमालाई रुवाइन्छ, आफ्नो बाबालाई रुवाइन्छ अनि तीर्थहरू गइन्छ भने घोरभन्दा घोर नरकमा पर्नुपर्छ। त्यसैले यो सत्यलाई बुझ्नुपर्छ। आफ्नो आमा र बाबाको चरणमा नै समस्त तीर्थहरू छन्। उहाँहरूलाई रुवाएर कहीँ पनि गएर कसैलाई शान्ति मिल्दैन। आफ्नो आमाको आँखामा आँसु छ अनि कसैले सुख खोज्छ भने उसको व्यर्थ प्रयत्न मात्र हो। जसरी एउटा मरुभूमिमा गएर कसैले पानी खोज्नको लागि त्यहाँ गएर माटो खन्छ भने उसले पानी पाउन सक्दैन। त्यस्तै प्रकारले आमा बाबालाई रुवाएर कसैले शान्ति चाहन्छ, सुख चाहन्छ भने त्यसले कहिले शान्ति पाउँदैन, चाहे त्यो कहीँ नै जाओस्, कहीँ जाओस्, चाहे उसलाई देवताहरूले आफ्नो काखमा राखुन्, तर आफ्नी आमा र बाबाको द्रोह गर्नेवाला, आफ्नो आमा र बाबालाई रुवाउनेवाला कहिले पनि शान्त हुन सक्दैन, कहिले पनि सुखी हुन सक्दैन। यस्तो प्रकारले देवताहरूकी आमा अदिति माता अत्यन्त दुखी हुनुभएको छ। के गर्ने होला, कस्तो उपाय गर्ने होला, मैले के गर्न सक्छु जसको कारणले मेरा छोराहरूलाई सुख होस्। उहाँले आफ्नो पतिदेवसँग आज्ञा लिएर 12 दिने पयोव्रत गर्नुभयो र पयोव्रत यति नियमले गर्नुभयो, यति निष्ठाले गर्नुभयो कि 12वां दिन भगवान विष्णु प्रकट हुनुभएछ। जय बोलो भक्तवत्सल भगवानको। भगवान प्रकट हुनुभयो। प्रकट भइसकेपछि भगवानले भन्नुभयो, माता हजुरले के चाहनुहुन्छ, के वरदान चाहियो हजुरलाई? माता अदितिले भन्नुहुन्छ कि हे प्रभु, मलाई अरू केही पनि चाहिएको छैन, जसरी हुन्छ मेरा छोराहरूलाई त्यो दुःखबाट बचाउनु पर्यो। उनीहरू जुन आफ्नो घरबाट स्वर्गबाट बिछडिएका छन्, टाढा जानु परेको छ उनीहरूलाई, त्यो दुःखबाट उनीहरूलाई मुक्त गराउनु पर्यो, उनीहरूलाई आफ्नो स्थान दिलाउनु पर्यो, उनीहरूलाई खुसी गराउनु पर्यो। आमाको यति चाहना हुन्छ, म दुखी भए हुँ केही चिन्ता छैन, म सहन गर्छु, तर मेरो सन्तानलाई दुःख हुन हुँदैन, मेरा छोराछोरीले दुःख पाउनु हुँदैन। भनिन्छ नि, छोराछोरी बिरामी भयो भने पनि आमा बुवालाई थाहा हुँदो रहेछ, छाती पोल्छ अरे, छाती पोल्छ अरे। मलाई त थाहा छैन, आमाहरूलाई थाहा होला। हो आमाहरू, छोराछोरी बिरामी भयो भन्ने कुरा पहिले नै हामीहरू बिरामी हुँदा माताजीले फोन गर्नुहुन्थ्यो, फोन गरेर भन्नुहुन्थ्यो कि बिरामी छस् के हो भनेर सोध्नुहुन्थ्यो पहिल्यै। कसरी थाहा भयो भन्दा छाती पोलिरहेको थियो। आमाको त्यति ठुलो सम्बन्ध हुन्छ आफ्नो सन्तानसँग कि उहाँलाई बिरामी भएको छ, केही भएको छ भने पहिले नै सूचना मिल्छ। त्यति ठुलो कनेक्ट छ, त्यति ठुलो सम्बन्ध छ। त्यसैले त्यति ठुलो सम्बन्ध भए कि, त्यति प्रेम भए कि मातालाई कसैले रुवाउँछ भने त्योभन्दा ठुलो अपराधी कोही छैन, त्योभन्दा ठुलो पापी कोही छैन। संसारमा जे कर्म बनोस्, जे कर्म राम्रो कर्म गर्न सकिन्छ भने गर्ने, नराम्रो कर्म जे भइरहेको छ ठिकै छ, तर आफ्नो आमा बाबाको सेवा यदि कसैले गर्दैन भने, आमा बाबाले रुवाउँछ भने त्योभन्दा मूर्ख आदमी, त्योभन्दा अपराधी कोही पनि छैन यो संसारमा। आफ्नो आमा बुवाको रहस्यलाई बुझ्नुपर्छ, उहाँहरूको सेवा गर्नुपर्छ। माता अदितिले त्यही भन्दै हुनुहुन्छ, हे प्रभु, मलाई अरू केही पनि चाहिँदैन, मेरा सन्तानहरू खुसी भएको देख्न चाहन्छु, जसरी हुन्छ मेरा छोराहरूलाई देवताहरूलाई सुखी गराइदिनुहोस्। भगवानले भन्नुहुन्छ, हे माता, म अहिलेको समयमा दैत्यहरूलाई पराजित गर्न म पनि सक्दिनँ, किनभने दैत्यहरूले आफ्नो गुरुदेवको शरण लिएका छन् अनि जसले गुरुदेवको शरण लिएको हुन्छ उसलाई भगवानले पनि केही बिगार्न सक्नु हुँदैन। भनिएको छ, शिवे रुष्टे गुरुस्त्राता गुरौ रुष्टे न कश्चन। यदि भगवान क्रोधित हुनुहुन्छ भने गुरुदेवले भगवानलाई शान्त गराउन सक्नुहुन्छ, तर गुरुदेव क्रोधित हुनुहुन्छ भने भगवानले पनि गुरुदेवलाई शान्त गराउन सक्नु हुँदैन, यस्तो भनिएको छ। त्यसैले भगवानले आज मातासँग भन्नुहुन्छ कि बलिजीले आफ्नो गुरुदेवको यस्तो सेवा गरेका छन्, गुरुदेव यति प्रसन्न हुनुहुन्छ कि उहाँको बलको अगाडि हामीले पनि केही गर्न सक्दैनौँ, केही गर्न मिल्दैन। तर हजुरको यो स्नेहलाई देखेर, आफ्ना पुत्रहरूको प्रति प्रेमलाई देखेर मैले केही न केही उपाय गर्छु। के उपाय गर्ने त? भगवानले भन्नुहुन्छ, म नै हजुरको घरमा छोरो बनेर जन्मिन्छु अनि भिख मागेर भए पनि हजुरलाई खुसी बनाउँछु। हेर्नुहोस् है, भगवानले के भन्दै हुनुहुन्छ, हजुरको मातृभावको, हजुरको ममतामय जुन स्नेह छ, माताको जुन स्नेह छ, त्यो स्नेहलाई देखेर मैले भन्दैछु कि माता, म हजुरको छोरो बनेर जन्मिनेछु अनि भिख मागेर भए पनि हजुरलाई खुसी बनाउनेछु। पुत्र भनेको त्यो हो जसले हर प्रकारले जसरी हुन्छ आफ्नी आमा र बाबालाई खुसी बनाओस्। भगवानले यही वरदान दिनुभयो कि माता म हजुरको छोरो बनेर आउँछु। भगवान केही समय पश्चात जब समय भयो, माता अदितिको गर्भबाट जन्म लिनुभयो। उहाँ जन्मने बित्तिकै अत्यन्त सानो रूपमा जन्मिनु भएको थियो। अत्यन्त सानो भएको भएर, पुड्के भएको भएर उहाँको नाम राखियो वामन। जय बोलो वामन भगवानको। वामन भगवान प्रकट हुनुभयो। उहाँ प्रकट भइसकेपछि केही समय बित्यो। केही समय बितिसकेपछि जब उहाँ हिँड्न डुल्न लाग्नुभयो, वेद अलिअलि पढ्नुभयो, यज्ञोपवीत संस्कार वगेरा भइसकेपछि अनि गुरुदेव बृहस्पतिजीले भन्नुभयो, अब तिमीले आफ्नी आमालाई प्रसन्न गर्नुपर्छ, यही मेरो लागि गुरुदक्षिणा हो। अनि गएर आमालाई सोध्नुभयो। यद्यपि उहाँलाई थाहा छ पहिले नै आमाले के चाहनुहुन्छ, तर पनि गएर सोध्नुहुन्छ, आमा हजुरले के चाहनुहुन्छ, म त्यही वरदान लिएर आउँछु, हजुरको लागि त्यही कुरा लिएर आउँछु। आमाले भन्नुहुन्छ, मलाई मेरा छोरा सबै छोराहरू खुसी भएको देख्न चाहन्छु, त्यही वरदान भए पुग्छ। ल त नि माता भनेर भगवान सानो रूपमा हुनुहुन्छ, यसले धेरै उमेर भएको छैन, सानो उमेरका हुनुहुन्छ, शरीर पनि अत्यन्त सानो छ, शिर मुडिएको छ, एउटा हातमा कमण्डलु र दण्ड लिनुभएको छ, अर्को हातमा छत्र लिनुभएको छ, सानो कपडा लगाउनु भएको छ, सुन्दर कपडा लगाउनु भएको छ, अनि मुख यति तेजस्वी छ कि देख्दा हरेक व्यक्ति मोहित हुन्छन्। त्यस्तो सौन्दर्यमय भगवान वामन हुनुहुन्छ। वामन भगवान त्यहाँबाट बिस्तारै जानुभयो जहाँ बलि राजाले यज्ञ गरिरहेका थिए। यज्ञ गरेको ठाउँमा पुग्नु भएछ। अनि त्यहाँ पुगिसकेपछि यज्ञ गरिरहेका जति पनि ऋषिहरू थिए उनीहरूले वामनजीको तेजलाई देखेर उभिएछन्, सबैजना उभिए। उभिसकेपछि राजा बलिले पनि कुनै न कुनै महापुरुष हुनुहुन्छ भन्ने सोचेर अगाडि गएर उहाँको स्वागत गरे, ल्याएर उच्च आसनमा राखे, चरण प्रक्षालन गरे, चरणामृत पिए अनि प्रणाम गरेर प्रार्थना गरे, हे विप्रदेव, हजुरले के वरदान चाहनुहुन्छ, हजुरलाई मैले के अर्पण गरौँ? वामन भगवानले भन्नुहुन्छ, उहाँ भगवान बनेर जानुभएको छैन, एउटा बालक बनेर जानुभएको छ। उहाँले भन्नुहुन्छ, ओहो तिमी त राजा बलि हौ नि, मैले तिम्रो विषयमा धेरै सुनेको थिएँ, तिमीले त देवताहरूलाई पनि पराजित गरेका थियौ अनि तिम्रो पराक्रम अतुलनीय छ, तिमीलाई कसैले पनि जित्न सक्दैन। बलिजीले भन्नुहुन्छ कि हे विप्रदेव, सबै कुरा ठिक छ, हजुरहरूको नै आशीर्वादले यो सबै सम्भव भएको हो। हजुरले त्यो कुरा भन्नुहोस्, हजुरलाई के चाहिएको छ म त्यो कुरा प्रदान गर्छु। हजुरलाई सुनै सुनले मडिएका गाईहरू चाहिएको भए लैजानुहोस्, हजुरलाई सुनै सुनले मडिएको भूमि चाहिएको छ भने भूमि पनि लैजानुहोस्, हजुरलाई कुनै गाउँको राजा बन्नु छ भने पनि त्यो पनि माग्नुहोस्, मैले हजुरलाई जे चाहनुहुन्छ त्यो दिन्छु। भगवानले फेरि भन्न लाग्नुभयो, अहो मैले त हजुरको विषयमा धेरै सुनेको थिएँ, हजुरका पितामह प्रहलादजी महाराज भगवानको यस्तो भक्त हुनुहुन्थ्यो कि उहाँको रक्षाको लागि भगवानले यस्तो विचित्र रूप धारण गर्नुभयो जस्तो विचित्र प्राणी नै हुँदैन। कुन रूप? नरसिंह रूप। यस्तो प्राणी कुनै हुन्छ त जसको शिर सिंहको समान होस् अनि शरीर मनुष्यको समान होस्? कुनै प्राणी हुन्छ त? कुनै प्राणी हुँदैन। त्यस्तो विचित्र रूप धारण गर्नुभयो हजुरको पितामहको लागि। अनि हजुरको पितामहको जुन पिताजी हुनुहुन्थ्यो हिरण्यकशिपु, उहाँ यति बलवान हुनुहुन्थ्यो कि उहाँसँग त देवताहरू पनि डराउँथे। बलिजीले भन्नुहुन्छ, हे विप्रदेव, मेरो कुलको बखान हजुरले किन गरिरहनु भएको छ? हजुर धन्य हुनुहुन्छ, हजुरको आशीर्वादले नै यो सबै सम्भव हुन सकेको हो। हजुर जसै विप्रदेवहरूको आशीर्वादले यो सबै सम्भव भएको हो। हजुरले अब यो माग्नुहोस् कि हजुरलाई के चाहिएको छ। वामन भगवानले भन्नुहुन्छ कि म त सन्तोषी ब्राह्मण हुँ, मलाई केही पनि चाहिँदैन भन्नुभएछ। केही न केही त माग्नुहोस्। उहाँले भन्नुहुन्छ, यदि दिने नै हो भने मलाई 3 पग भूमि देऊ, 3 पाइला भूमि। मैले आफ्ना चरणले नाप्छु, मेरा यिनै चरणले 3वटा पाइला जति नाप्न सक्छु मलाई त्यति भूमि भए पुग्छ। बलिजीले हाँस्न लाग्नुभयो अनि भन्नुभयो, अरे त्वं बालो बालिशमतिः स्वार्थम प्रत्यबुधो यथा। कुरा त तिमीले यति ठुला ठुला गरेका थियौ, हजुरले यति ठुला ठुला कुरा गर्नुभएको थियो, लागेको थियो धेरै नै केही कुरा माग्नुहुन्छ जस्तो, तर अन्त्यमा गएर के माग्नुभयो? 3 पाइला भूमि। 3 पाइला भूमिमा कोही उभिन पनि सक्छ? एकछिनसम्म 2 पाइलामा उभिएला, खुट्टा दुखेपछि सार्न पर्यो कि परेन? खुट्टा पर्यो नि। तीन पाइलामा त एउटा कुर्सी राख्न पनि मिल्दैन, मिल्छ त? मिल्दैन। हाम्रा पाइलाले त मिल्दैन, त्यो पुड्के भगवानको मिल्छ? भगवान यत्तिकै पुड्के हुनुहुन्छ नि, त्यो पुड्के भगवानका साना चरणले कति होला त्यो तीन पाइला? हाम्रो एक पाइला बराबर पनि नहोला, होइन त नि? त्यति साना चरण भएका भगवान। बलिजीले भन्नुहुन्छ अरू केही माग्नुहोस् न, अलि धेरै कुरा माग्नुहोस्। मेरो राज्यमा आएर मेरो द्वारमा आएर कसैले माग्छ भने मैले उसलाई यति दिएर पठाउँछु कि फेरि उसले माग्ने आवश्यकता नै पर्दैन। वामन भगवानले भन्नुभएछ म सन्तोषी ब्राह्मण हो, दिने भए त्यही तीन पाइला भूमि देऊ, नभए मलाई केही पनि दिनु पर्दैन भन्नुभएछ। अब के गर्ने बलिजीले? ल ठिकै छ त नि, हजुरले त्यति नै चाहने भए मैले दिन्छु भन्नुभएछ। अब यतापट्टि शुक्राचार्यले सुनिरहनु भएको थियो कुरा, दुईजनाको कुरा। सुरुमा आएर ठुल्ठुला कुरा गरे यिनी साना बटुकले फुच्चेले, होइन? अब आएर माग्ने बेलामा त फेरि तीन पाइला मात्रै भूमि माग्छ, केही न केही दालमा कालो छ, होइन त नि? अब सानो बच्चाले आयो पहिला धेरै प्रशंसा गर्यो। प्रशंसा कहिले गरिन्छ? जब केही धेरै लाभ लिनु छ। कुनै दोकानदारको समीपमा गएर हामीले परिचय बनाउँछौँ नि, परिचय बनायो, ओहो हजुर त यस्तो उस्तो भनिन्छ नि, किन? दुई चार पैसा भए पनि कममा पाइन्छ कि भनेर, हो कि होइन? आफ्नो लाभ लिनको लागि, धेरै वस्तु प्राप्त गर्नको लागि हामीहरू अरूको प्रशंसा गर्ने गर्छौँ। त्यस्तै यिनले आउने बित्तिकै त्यत्रा प्रशंसै प्रशंसा गरे, अनि अन्तिममा गएर माग्ने बेलामा त तीन पग भूमि मात्रै माग्छ, दालमा केही न केही कालो छ भनेर शुक्राचार्यले ध्यान लगाउनु भयो। ध्यान लगाउँदाखेरि त देख्नुभयो त्यो पुड्के वामनको रूपमा त भगवान विष्णु हुनुहुँदो रहेछ, चिन्नुभयो। अब चिनेपछि आफ्नो शिष्यलाई त बचाउनु पर्यो, बोलाउनु भयो बलिलाई, बलि यता उता भन्नुभएछ यो सानो बच्चाको रूपमा आएको सामान्य बच्चा होइन, यो त स्वयं भगवान हुनुहुन्छ। बलिजीले भन्नुभयो ओहो भगवान आउनुभएको। शुक्राचार्यजीले भन्नुभयो भगवान आउनुभएको त हो, तर तिमीलाई लुट्नको लागि आउनुभएको हो। अब तिमीले यदि तीन पाइला भूमि दियौ भने उनले दुई चरणले सम्पूर्ण लोक नाप्नेछन्, तेस्रो चरण राख्नको लागि तिमीसँग भूमि नै रहने छैन। अनि त्यो प्रतिज्ञा गरेको वचन पुरा नगर्नको कारणले तिमी नरकमा जानेछौ, त्यसैले तिमीले मैले दान दिन्न भनिदेऊ भन्नुभएछ। अब उनले भनिसकेका थिए तीन पाइला भूमि मैले लिन्छु भनिसकेपछि ल ठिक छ त नि, हजुरले जति चाहनुहुन्छ त्यति दिन्छु भनिसकेका थिए। अब आएर गुरुदेवले भन्न लाग्नुभयो कि दिन्न भनिदेऊ, मैले दिएको छु भन्दैन भन न, भन्दैन भएछ। अनि तिमीलाई जुन अहिले जुन पाप लाग्छ नि त्यो पाप मैले यज्ञ गरेर पुरा गराइदिन्छु, नष्ट गराइदिन्छु भन्नुभएछ। अब गुरुदेव नै त्यस्तो भएपछि के गर्ने, होइन? अनि यस्ता ठाउँहरूमा असत्य बोलेको पनि पाप लाग्दैन। स्त्रीसु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थे हिंसायम नानृतम स्यात् जुगुप्सितम। यदि हामीहरूले झुठो बोलेर कसैको प्राणको रक्षा हुन्छ भने, कसैको परम मङ्गल हुन्छ भने, कसैको अरूको कल्याण हुन्छ भने त्यो ठाउँमा हामीहरूले झुट बोल्दा पनि पाप लाग्दैन। झुटै झुट बोल्ने भन्न खोजेको होइन, एउटा झुट बोले पाप लाग्दैन। र आज यहाँ झुट बोल्न पाइन्छ भनिसकेपछि घर गएर झुट बोलेको बोलाइ गर्ने, अनि किन झुट बोलेको भन्दाखेरि त त्यो वामन पुराण सुनाउने एकजना पण्डितजीले झुट बोल्न हुन्छ भन्नुभएको थियो भन्नु होला। फेरि जय बोल नवदुर्गा माताको। झुट बोल्न हुँदैन है, असत्य भनेको सबैभन्दा ठुलो पाप हो, झुटो बोल्नु हुँदैन। त नि त्यसैले बुझ्नुपर्छ कि असत्य बोल्नु हुँदैन, तर जहाँ यस्तो आवश्यकता परोस् कि कुनै प्राणीको रक्षा हुन्छ भने, कुनै जीवको प्राण रक्षा हुन्छ भने, कुनै जीवको परम मङ्गल कल्याण हुन्छ भने त्यो ठाउँमा असत्य बोल्दा पनि पाप लाग्दैन, त्यस्तो पाप लाग्दैन। त्यो पाप यत्तिकै हामीले प्रातः सायं जुन कर्म गरिन्छ नि, भगवानको आरती वगेरा गरिन्छ, त्यसैबाट नै त्यो पाप नष्ट भएर जान्छ। अनि कहिलेकाहीँ मजाक पनि मजाक गर्दाखेरि पनि होइन, हँसी मजाक गरिन्छ, हँसी मजाक गर्दाखेरि कहिलेकाहीँ झुटो बोलिन्छ कि नि, झुटो बोलिन्छ नि। त बात बातमा कुरा कुरामा झुटो बोल्दा त भएन, तर कहिलेकाहीँ साथीभाइहरूमा अलिअलि झुटो बोल्दाखेरि पनि त्यति ठुलो पाप चाहिँ लाग्दैन है भनेर शुक्राचार्यले भन्नुभएको छ। यो देवताहरूको नीति त होइन, शुक्राचार्यको नीति हो।
तर पनि सामान्यतया यो पनि लागू नै हुन्छ, झुटो बोल्नु हुँदैन, तर पनि आवश्यकता पर्दाखेरि जहाँ अरूको मङ्गल हुन्छ त्यो ठाउँमा झुटो बोले पनि केही हुँदैन भनेर यहाँ भनिएको छ। शुक्राचार्यले भन्नुहुन्छ कि तिमीले अहिले मैले दिएको छैन, मैले दिन्छु भनेकै छैन भन्यौ भने तिम्रो आफ्नो साथमा सम्पूर्ण दैत्यकुलको रक्षा हुन्छ। अब यदि तिमीले दिन्छु भन्यौ भने एक त उनले तिमीलाई नरक पठाइदिनेछन्, अर्को कुरा समस्त दैत्यकुलको विनाश गर्नेछन्। त्यसैले अकल्याण भएको भएन, अहित भएको भएन, मान्छेहरूको अहित भयो नि। त्यसैले जहाँ अरूको अहित हुन्छ त्यो ठाउँबाट बचाउनको लागि, अरूको हित गर्नको लागि असत्य बोलेर तिमीलाई पाप लाग्दैन। मैले दिन्छु भनेकै छैन भनिदेऊ भन्नुभएछ। तब बलिजीले भन्नुहुन्छ, हे गुरुदेव, यद्यपि हजुरकै वचन मानेर आजसम्म मैले यो पदलाई प्राप्त गर्न सकेँ, आज म जुन ठाउँमा छु, जुन स्वर्गलाई मैले प्राप्त गरेँ हजुरकै आशीर्वादले प्राप्त गरेँ, तर म आज हजुरको आज्ञा मान्न समर्थ छैन। किन? किनभने सम्पूर्ण संसारलाई दिनेवाला भगवान आज मेरो द्वारमा आएर हात फैलाउनु भएको छ, भिख माग्दै हुनुहुन्छ भने मैले उहाँलाई किन नदिने? यस्तो ठुलो सौभाग्य कसैलाई प्राप्त हुन सक्छ कि सम्पूर्ण संसारलाई दिनेवाला भगवान आज उहाँको द्वारमा आएर माग्दै हुनुहुन्छ कि मलाई केही देऊ भनेर? त्यो बलिजी महाराजको भन्दा ठुलो सौभाग्य कसैको होला? बलिजीले भन्नुहुन्छ, हे गुरुदेव, हजुरको कृपाले यस्तो ठुलो अवसर मैले आज प्राप्त गरेको छु कि त्रिलोकको स्वामी, सम्पूर्ण जगतको स्वामी, सम्पूर्ण संसारको रचना गर्नेवाला, रक्षा गर्नेवाला, प्रलय गर्नेवाला सम्पूर्ण जगतको स्वामी आज मेरो द्वारमा आएर भिख माग्दै हुनुहुन्छ भने के मैले आज नदिने? यस्तो ठुलो अवसर मैले किन गुमाउने? गुरुदेव, मलाई माफ गर्नुहोला, मैले आफ्नो वचनलाई तोड्दिनँ। गुरुदेव रिसाउनु भयो। गुरुदेवले श्राप दिनुभयो कि तिमी अब आफ्नो ऐश्वर्यबाट भ्रष्ट हुनेछौ मेरो आज्ञा नमान्नको कारणले। बलिजी महाराज त्यहाँबाट जानुभयो, गएर सङ्कल्प गर्न लाग्नुभयो। सङ्कल्प गर्नको लागि एउटा कमण्डलो हुन्छ नि, करुवा जस्तो हुन्छ, करुवा जस्तै कमण्डलो हुन्छ। त्यो कमण्डलोबाट जल हातमा राखेर, जल लिएर त्यसमा कुश राखेर, अक्षता राखेर सङ्कल्प गरिन्छ। त्यस्तै प्रकारले वामनजीले सङ्कल्प गर्नको लागि बलिजीको हातमा जल दिन खोज्नु भएको थियो। शुक्राचार्यले ठिकै छ त नि, जे भए तापनि मेरै शिष्य हो, बचाउँछु जसो गरेर भए पनि भनेर उहाँले एउटा कुनै सामान्य जीवको रूप धारण गरेर त्यो करुवाको मुखमा गएर बसिदिनु भएछ। करुवाको मुखमा बसिसकेपछि पानी त झर्दै झर्दैन, पानी नझरिसकेपछि सङ्कल्प गर्न मिलेन, रोक्न खोज्नु भएको थियो। तब वामन भगवानले एउटा कुशको टुक्रा लिनुभएछ अनि कुशको टुक्रा लिएर यहाँ केही न केही परेछ होला भनेर यसरी कुशको सिन्काले त्यहाँ घोचिदिनु भएको थियो। शुक्राचार्यको एउटा आँखोमा लागेछ, एउटा आँखो फुटेछ। त्यसपछि शुक्राचार्यजी त्यहाँबाट भाग्न पर्यो। शुक्राचार्यजी भाग्नुभयो अनि त्यहाँ जल हातमा राखिदिनु भयो अनि सङ्कल्प गराउनु भयो। बलिजीले सङ्कल्प गर्नुभयो, मैले हजुरलाई हजुरको चरणले नाप्नेवाला 3 चरणको भूमि प्रदान गर्छु भनेर सङ्कल्प गरिदिनु भयो। सङ्कल्प गर्ने बित्तिकै पुड्के भगवान विशाल हुन लाग्नुभयो, आफ्नो शरीरलाई बढाउन लाग्नुभयो। यति ठुलो हुँदै जानुभयो, यति ठुलो हुँदै जानुभयो, आकाशमा पुग्नुभयो, उहाँको शिर पुग्यो आकाशसम्म। यति विशाल स्वरूप बनाउनु भयो, त्रिपाद विभूति जसलाई भनिन्छ त्यस्तो विशाल स्वरूप भगवानले बनाउनु भयो। एक चरणले सम्पूर्ण पृथ्वीलाई नाप्नुभयो, एक चरणले सम्पूर्ण पृथ्वीलाई नाप्नुभयो। दोस्रो चरणले पृथ्वीभन्दा माथिका समस्त भुवनहरूलाई नाप्दै जानुभयो। चरणलाई बढाउँदै जानुभएको थियो, बढाउँदै जानुभएको थियो। यति ठुलो त्यो चरण भयो कि त्यो चरण ब्रह्माण्डको कटाहसम्म पुग्यो, ब्रह्माण्डको अन्तिम स्थानसम्म पुग्यो। र ब्रह्माण्डको अन्तिम स्थानमा को बस्छ? ब्रह्माजी बस्नुहुन्छ, हैन? हामीहरूले हिजो अस्तिको कथामा सुनेका थियौँ कि हामी जहाँ बसेका छौँ यहाँभन्दा माथि 7 लोकहरू छन्, तल 7 लोकहरू छन्। तलका लोकहरू भनेका अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। जहाँ तल तल आउँछ ती तल तलका हुन्। अनि भूः, भुव, स्व, मह, जनः, तप, सत्यम, यी 7 लोकहरू पृथ्वी र पृथ्वीभन्दा माथिका लोकहरू हुन्। यसको सबैभन्दा शिखरमा बस्ने ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजीले देख्नुभयो कि आज त मेरो लोकमा भगवानको चरण आएको छ, भगवानको चरण मेरो लोकमा आयो भनेर प्रसन्न भएर उहाँले भगवानको चरण प्रक्षालन गर्नुभयो, चरण धुनुभयो र चरण धोएको जुन जल थियो त्यही नै गङ्गाजी हुनुहुन्छ। जय बोलो गङ्गाजी महारानीको।